यसो गर, नागरिक त उतैको लिइसकेका छन्, अनि नेपाल सरकारले केही गरेन भनेर सरापेर अलापेर फेसबुकका बाना के ट्विटर भरेर अनि यो देश धारे हात लाउन त सक्यो त। सतीले सराप्या हो भन्ने बनाउने नै इतिहास कायम राख्ने हो भने कुनै परिवर्तनको जरुरत छैन। यदि होइन भने कुनै बोल्ड डिसिजन जरुरी छ या छैन। र मलाई यो पनि अचम्म लाग्छ कहिलेकाहीँ, मानौ हाम्रा ती आलोचक नेपालीहरू पुग्दाखेरि अमेरिका उहाँहरू पुगेकै दिन बनी बनाउँथ्यो, उहाँहरूलाई त्यो इतिहास थाहा छैन अफ्रिकाबाट लगिएका दासहरूले कति रगत पसिना बगाएर पुल र महलहरू ठडिएका छन्। प्रथम र दोस्रो विश्वयुद्धमा सोरिएका सम्पत्ति व्यापार कब्जाको निम्ति भएको साम्राज्यवादी युद्धहरूले एसिया र अफ्रिकाका कति मानिसहरूको सम्पत्ति लगेर तिनले त्यो बनाएका छन्। आज त्यो युग छैन, आज अर्कै छुट्टै चिज छ। अब प्रतिस्पर्धा र क्षमता, शान्तिपूर्ण प्रतिस्पर्धाको आधारमा राष्ट्रहरू आफै निर्माण हुनुपर्छ। सायद त्यस्तै थियो भने मलाई गीत त थाहा छैन, के मागेको केले छाक टापिन्न, केले चाहिँ के धोतीले लास छोपिन्न भनेर कसले गाएको गीत हो? नारायण गोपालले। त्यो गीत बन्ने नै थिएन नि त, अर्काले दिएर पुग्ने भए। भूकम्प आयो त अब के गर्ने, यही ठाउँमा छौँ, 13वटा मध्ये ठाउँमा छौँ हामी, अब थाम्न सकिन्न। पहिला पो हात्तीले सुँड फेरो के अरे काँध फेरो भन्थे, अब त्यो पनि होइन रहेछ। अहिले त म गाउँमा गएको थिएँ, त्यो तिब्बततिर इन्डियन केटो जुधे अरे भन्थे, प्लेट केटो जुधेछ भन्थे। अब केटो जुध्ने ठाउँमाथि छौँ हामी, के गर्नुहुन्छ? अब हामीले संरचना राम्रो बनाउनु पर्यो, हामीले चेत खानु पर्यो। त्यो ठाउँमा हामी छौँ त अब हाम्रो पुस्तालाई थाहा भयो नि। यसको अर्थ के हो भने अब त्यसको प्रतिरोधी चिज त बनाउनु पर्यो। दिने के भए हिसाब किताब खोजिदिनुहोस्, ककलले के के दिन्छु भनेको थियो त्यतिखेर। सङ्कटमा मानवीय सहायता पाउनु कुनैको भिख मगाइ होइन, यो अन्तर्राष्ट्रिय मानव अधिकारको प्रश्न हो, न्यायको प्रश्न हो। शक्ति राष्ट्रहरूले दिनैपर्छ, उनीहरूकहाँ पर्दैन हामी दिन्छौँ। हामीले पनि जापानलाई 1 लाख डलर दिएका छौँ, त्यसले के हुन्थ्यो र उसलाई के हुन्थ्यो? जापानलाई हुन्थ्यो के? केही पनि हुँदैन थियो। त्यो भावनाको प्रतिनिधित्व हो, सङ्कटमा साथमा छौँ भन्ने कुरा हो। तर दिन्छु भन्ने चिज उनले दिएका छैनन्। अब एकैचोटि तरिका कस्तो छ भन्दाखेरि चाहिँ श्रीमान श्रीमती पनि भिन्न हुने त्यतिखेर, किनभने राहत लिनलाई। म त गाउँ गाउँ डुलेको छु हेर्नुहोस् त्यतिखेर, चुलो दुईटा दाँत फुक्लिसकेको के भएको भने डिभोर्स भयो अरे। कहिले भन्दा केटो जुधेपछि, केटो जुध्यो डिभोर्स भयो। किनभने अब गाउँमा को को एनजिओ आइएनजिओ सरकार को को गरे गए। यो चेत त हामीसित छ कि छैन? ल खुलेरै कुरा गरौँ न, के बोल्नै नपाउने, बहसै गर्न नपाउने, यस्तो त हुन्न होला साथी हो। यो स्थितिमा हामी छौँ अनि अर्काले दिएर के हुन्छ? ल चाइनामा भूकम्प गएको भए हिसाब गर्नु त कति जनसङ्ख्या, 1 करोड 1 अरब 38 करोड मेबी, रु 10 इन्टु गर्नुहोस् कति हुन्छ, यो आर्थिक कसले कलम छिटो चलोस्। एक कप चिया चाहिँ खुवाइदिन्छु चाइनिज नागरिकलाई, त्यत्रो भूकम्पमा परे भनेर हिसाब गर्नु त कति डोनेसन दिनुपर्छ नेपालले? 1 अर्ब 50 करोड इन्टु 10 कति भयो? कति भयो? जोड्नु न, हिसाब त तपाईँहरूलाई आउँछ नि। कति? 1 खरब 15।
चाइना भरिकै भूकम्प चाहिँ आउँदैन मान्यज्यू, होइन?
नै मैले एउटा
अलिकति हाइपोथेटिकल कुरा पनि कस्तो हुन्छ भने भूकम्पको क्षेत्र 30 किलोमिटरभन्दा पर फैलिँदैन, अलिकति तथ्यमा आधारित भएर कुरा गरौँ न।
होइन तपाईँलाई साह्रै चित्त
टोटल चाइनै ढाक्ने भूकम्प त कहाँ हुन्छ? एउटा प्रोभिन्ससम्म एउटा इलाकामा पो आउँछ।
गयो। सिचुवानमा 2008मा कतिमा गयो?
ओभरअल चाइनिज पपुलेसन
सुन्नुहोस् न, तपाईँलाई मनै परेन भने तपाईँको राइट हो र यहाँ पत्रकार सम्मेलन गर्दै छैन म, नबोलाउनु भएको भए पनि राम्रै हुन्थ्यो, अरूको कुरा सुन्ने धैर्यता छैन भने।
के भएको हिसाब सोधेको छु।
नै हिसाब सोधेर तपाईँलाई मैले जाँच लिएको होइन नि, खालि कति होला भनेर अनुमान गरेको। यसको अर्थ होला धैर्यता राख्नुहोस् प्लिज, धैर्यता राख्नुहोस्, त्यसो गर्नु राम्रो हुन्छ। तपाईँले मलाई बोलाएको त मेरो कुरा सुनाउन तपाईँले माइक दिनुभयो नि, नत्र म यहाँ आउने थिइनँ, आउँथेँ र? मैले मेरो कुरा भन्न पाउनुपर्छ। मेरो अनुमान के हो भने यदि त्यस्तो अवस्था आयो भने र भूकम्प एउटै देशमा होइन 10वटा देशमा गयो भने त्यो चाहिँ रोक्न सक्नुहुन्छ तपाईँले? एकैचोटि गयो र हाम्रो देशमा गएन भने सबैतिर हामीले दिनु पर्यो र करिब 1 अर्ब मान्छेलाई दिनु पर्यो भने एक कप चिया खुवाउन सक्ने पनि तागत हाम्रो देशको छैन। त्यस कारणले हरेक मुलुकले आफूले आफ्नो देश बनाउनुपर्छ भन्ने निष्कर्ष हो, निष्कर्ष यो हो। त्यस कारणले धैर्यता राख्नुहोस् भनेको होइन। यसको अर्थ हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो देश आफै बनाउनुपर्छ। मैले यो पनि जोड्दै थिएँ, अर्कासित आश गरेर हुँदैन, हुँदो रहेनछ। म यो पनि बताउँछु, हामी कहाँ जनआन्दोलन चल्दै थियो, सफल भयो। त्यसपछि म कुनै पेपरको सम्पादक थिएँ तपाईँहरू जस्तै, र अलिकति पोलिटिकल पार्टीहरूसित इङ्गेज रहेका एडिटरहरूको भिजिट चाइना गराउने कुरो त्यतिखेर गयो। म परेँ र वुहान भन्ने एउटा ठाउँमा म गएँ। हामी गयौँ, त्यहाँ एउटा पुल भव्य बनेको थियो, भव्य पुल बनेको थियो र अर्को पुल जीर्ण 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 थियो। आइपिङ नाम गरेको बहुचर्चित पात्र हो त्यतिखेरको यो शान्ति प्रक्रिया चलिरहँदा चिनिया एकजना नेता, एसिया र दक्षिण पूर्वी एसिया हेर्ने, उहाँलाई मैले सोधेँ, ए यत्रो पुल छ, सँगै यो चाहिँ पुल किन यस्तो भयो? हामीले के छलफल गर्दै थियौँ भने हामी कहाँ अब डेमोक्रेसी आयो, अब हाम्रो दुईटा छिमेकी देशहरूले पर्याप्त सहयोग गर्नुपर्छ, हामी कचकच कचकच गर्दै थियौँ। अनि उहाँले त्यहाँ पुगेपछि देखाउनु भयो, त्यहाँसँग केही बोल्नु भएको थिएन। जब त्यो वुहान नै भन्ने ठाउँ जानुभयो, त्यो पुल देखाउनु भयो, यो पुल हेर, यो पुल हेर। अनि मैले के पायो? मैले सोधेँ किन त्यस्तो भयो, किन त्यस्तो भयो भने हामी यो पुल रसियाले बनाउँदै थियो जुन जीर्ण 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 छ, र यो पुल हामीले आफै बनायौँ जुन भव्य छ। किन? रसियासित एउटा खास विषयमा ग्रेट डिबेट भन्ने पर्यो, दुईटा विचारधारात्मक सङ्घर्ष, बनाउँदा बनाउँदैको पुल छोडेर हिँड्थ्यो। उसित टेक्नोलोजी पनि थिएन, उसित पुँजी पनि थिएन। जब पुँजी प्रविधि दुइटै चिज थिएन, अनि अर्को त्यो जीर्ण पुल आजसम्म रह्यो। यो एउटा उदाहरण हो। अर्थात् नेपाली साथी हो, यो बुझ, तिम्रो देश तिमी आफै बनाउनुपर्छ, हामीले त सहयोगी हात मात्रै तेर्स्याउने हो। हामीले यो कुरा।